दर्शकबिन, यतिखेर अचेत अवस्थामा हस्पिटलमा लडिरहेको भुपेन्द्रको सबै आफन्तले छोडेर हिँडिसकेका छन्। हो दर्शकबिन, यतिखेर जीवन र मृत्युसँग लडिरहेको भुपेन्द्रको साथमा यतिखेर आफ्नो श्रीमती भुन्टी बाहेक कोही छैनन्। हो दर्शकबिन, विगतका दिनहरूमा भुपेन्द्रले आफ्नो श्रीमतीलाई गाउँलेहरूको कुरा सुनेर र गर्लफ्रेन्डको कुराहरू सुनेर आफ्नो श्रीमती भुन्टीलाई केही पनि एक रुपियाँ पनि पैसा नदिइकन डिभोर्स गर्नुपर्छ मलाई भनेर माइती घरमै गएर थर्काएर आएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नै आमाको उपचारको लागि मलाई नसोधी घरगहना बेचेर उपचार गरेको भन्दै त्यही न्युमा भुन्टीलाई घरबाट निकालिदिएको थियो भुपेन्द्रले। तसर्थ आज जीवन र मृत्युसँग लडिरहेको अवस्थामा आफ्नै आमा, बहिनी, दाजुभाइ सबैले हस्पिटलको बेडमा छोडेर सबैजना आफ्नो बाटो लागिसकेको अवस्थामा यतिखेर त्यति तिरस्कार र घृणित गर्ने श्रीमतीले नै आफ्नो सारा रगतहरू दिएर भुपेन्द्रलाई जीवनदान दिइसकेको छ भने यतिखेर भुपेन्द्रको साथमा भुन्टी बाहेक अरू कोही पनि छैनन्। तसर्थ भूमिकाको विवाह गरिदिने आश्वासनका साथ बालकुमारी गाउँबाट सहर झरेकी थिइन्। तसर्थ सहर झरिसकेपछि आफ्नो ठुली बुहारीबाट र ठुलो छोरोबाट सहयोगको अपेक्षा नभएपछि बालकुमारी र भूमिका भने रिसाउँदै गाउँमा गएर जग्गा बेचेर छोरीको विवाह गरिदिने भन्दै बालकुमारीले आफ्नो छोरी भूमिकालाई लिएर गाउँ जाने तर्खरमा गर्दै गर्दा आफ्नो कान्छो छोरो भीम पनि यति बेलासम्म ठुलो दाईको पछि लागे, भुपेन्द्र दाईको पछि लागे, कसैबाट मलाई केही पनि उपलब्धि र फाइदाहरू भएन। तसर्थ गाउँमा गएर बुवालाई थोरै पैसा माग्छु र केही आफ्नै बिजनेस गर्छु भनेर आफ्नो आमा र बहिनीसँग भीम भने गाउँ लागिसकेका छन्। तसर्थ उता घरमा भने ठुलेलाई यानि कि बालकुमारीको ठुलो छोरालाई आफ्नो श्रीमतीले घरमा तुरुन्त आऊ, होइन भने राम्रो हुँदैन, तिम्रो भाइलाई यतिखेर नै हो नहेर्ने, यही बेला हो, बल्ल पछि थाहा पाउनेछ र हामी कहाँ आउने छैनन् भनेर फोनमा पटक पटक कल गरेपछि बालकुमारीको छोरो यानि कि भुपेन्द्रको दाई भने घर गइसकेका छन् भने यतिखेर हस्पिटलमा भुन्टी मात्रै भुपेन्द्रको साथमा रहेको छ भने त्यति नै बेला कोही नभएको अवस्थामा कालो कपडाले सबै छोपेर मुख बाँधेर भुन्टीको काँधमा हात राखेर एकजना केटी आइपुगिसकेकी छिन्, जुन केटी भुपेन्द्रको गर्लफ्रेन्ड हुन पनि सक्छ र भुपेन्द्रलाई मार्नको लागि कोही जासुसी यानि कि कोही व्यक्तिले खटाएर त्यहाँ आएको हुनुपर्छ। हो दर्शकबिन, अब त्यहाँ आइसकेपछि भुन्टी भएको समाप्त भएको थियो। अब के होला त दर्शकबिन, सबैजना नभएको बेलामा भुन्टी एक्लै भएको अवस्थामा त्यस मुख कालो कपडाले मुख छोपेको केटी त्यहाँ आएर भुन्टीको काँधमा हात राखेपछि भुन्टी भने हेरेको हेरै भएकी थिइन्। तसर्थ त्यसपछि के भयो होला त? के त्यो अन्य व्यक्ति आएर भुपेन्द्रलाई मार्न खोजेको भए के भुन्टीले त्यस केटीसँग सामना गर्न सक्लिन् त? हुन त भुन्टी साहसी र निडर छिन्। तसर्थ विगतका दिनहरूमा पनि विभिन्न जिस्किने केटाहरूलाई मरिसन्न हुने गरी पिटेर ढुङ्गाले हानेर लखटिएको दृश्यहरू पनि हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो श्रीमानको लागि ज्यानै दिन सक्ने भुन्टीले त्यस केटीको सामना गर्न सक्दैन भन्न हामी सक्दैनौँ। तसर्थ त्यो के होला भन्ने विषयमा भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भएको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। हो दर्शकबिन, यतिखेर उतापट्टि टोकोले र पूर्णिमा भने आफ्नो माइती घर पुगिसकेकी छिन् पूर्णिमा। तसर्थ अथवा टोकोलेको ससुराली। यतिखेर पूर्णिमा र टोकोले भने खुसी खुसीका साथ सँगसँगै हिँड्ने र सँगसँगै खाने अवस्थामा छन् भने यतिखेर ससुराली पुगेपछि टोकोले पनि खुसीका साथ आफ्नो कान्छी आमाले बनाएको मिठो मिठो परिकारहरू खानको लागि पुगिसकेका छन्। हो दर्शकबिन, यसरी टोकोले र पूर्णिमाको सम्बन्धमा भने राम्रो भइसकेको अवस्था छ भने यता भुपेन्द्र हस्पिटलमा मृत्यु र जीवनसँग लडिरहेको अवस्थामा सबैजनाले छोडेर गएपछि भुन्टी एक्लै त्यहाँ आफ्नो जति धोका जरे जति पीडा दिए पनि आफ्नो श्रीमानलाई कुरेर हस्पिटलमै बसेकी छन्। तर यो कुराहरू भने यतिखेर भुपेन्द्रले हिन्डुल गर्न नसके पनि आफ्नो आवाज बाहिर ननिस्के पनि भित्री भावनाले भने होस आइसकेपछि सबै कुरो भुन्टी नै रहेछ, सबै थोक मेरो श्रीमती नै रहेछन्, मैले नबुझेर यति धेरै गल्ती गरेछु, अब कसरी भुन्टीलाई म माफी मागौँ भनेर सोचिरहेका छन् भुपेन्द्रले। तसर्थ यो कुराहरू भन्नको लागि भने भुपेन्द्रको आवाज आएको छैन। तसर्थ केही समयपछि डाक्टरहरूले उपचार पश्चात भुपेन्द्रको आवाज आउने र हिन्डुल गर्न सक्ने पनि बताएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल टिभी भिडियो कस्तो लाग्छ? यदि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यो सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।